हेलो हेलो यहाँहरू सबैजनालाई नमस्ते। म कोरिया, दक्षिण कोरियाको आफ्नै कम्पनीको गेट अगाडिबाट यो भिडियो बनाउँदैछु। पछाडितिर पृष्ठभूमिमा यो कम्पनी छ, धेरै छैन, यति छ। अनि यहाँबाट यहाँसम्म यो चाहिँ भयो। अनि यो हामी बस्ने चाहिँ यतातिरको हो, यो भाग चाहिँ हामी बस्ने हो। अनि उताको यो कम्पनी हो। यो लगभग हेर्ने हो भने यो कम्पनी 70 मिटरमा पुरै बनेको छ। 70 मिटरमा यसरी कम्पनी बनेर कम्तीमा पनि 25देखि 30 जनासम्म कोरियन, अब हामी दुईजना नेपाली लगायत अनि लगभग 70-80 वर्षका बुढाहरू पनि यहाँ काम गरिराखेका छन्। हाम्रो साउले 27-28 जनालाई रोजगार दिएको छ, होइन? अब नेपालमा पनि अहिले जति नेताहरूका घर जले, जस्तै शेरबहादुर देउवाको घर जल्यो, ओलीको जल्यो, प्रचण्डको जल्यो, अब धेरै गगन थापाहरूका धेरैका घर जले, होइन? उनीहरूले चाहिँ सरकारमा गएको बेलामा चाहिँ एउटा कम्पनी खोलेर, कुनै नेताले कम्पनी खोलेर रोजगारी दिएको आफ्नै नामबाट, होइन? अथवा कुनै त्यस्तो भएको भए अहिले सायद मान्छे जनतामाझ कति राम्रो सन्देश हुन्थ्यो, फलानु नेताको चाहिँ घर जल्यो भन्दा अथवा उसको कम्पनी जलायो, उसको कम्पनी जल्यो, रोजगार दिएको थिए भनेर भन्थे नि जनताले। अब कम्पनी सम्पनी केही नबनाउने अनि खालि घर बङ्गला बनाउने, रुपियाँ लिने भित्र थुपारेपछि जनता आक्रोशित भई आगो नलागिकन क्या लान्न त बिचरा हौ।